केराबारीमा पछिल्लो समय बाटोहरू धमाधम बनिरहेका छन्। यो एकदमै राम्रो कुरा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। म चाहिँ यति बेला केराबारी 10 बगैँचाको यो बाटो मैले तपाईँलाई देखाइरहेको छु। यो निर्माण कार्य लगभग लगभग सकिन पनि लागेको छ र यस्तो बाटोहरू धेरै ठाउँमा धेरै वडाहरूमा बनिरहेका छन्। तर बन्दै गर्दाखेरि एजिङ मात्र लगाइएको छ, ड्रेन बनाइएको छैन। तपाईँहरूले यहाँ देखिरहनु भएको छ। यो ड्रेन बिनाको यो एजिङ मात्र भोलिको दिनमा यो किसानहरूले यहाँ पानी लाउँदाखेरि यो वाललाई क्षति पुग्न सक्छ भन्ने एक किसिमको यहाँनिर हामीले देख्न सक्छौँ। र त्यसरी नै र अर्को कुरा, यो एजिङको वाल यो यति अग्लो अग्लो उठाइएको छ कि यो यताको जग्गाभन्दा लगभग लगभग 3 फुट 4 फुट 5 फुट अग्लो अग्लो लगाइएको छ। यो चाहिँ खेती किसान गर्ने किसानहरूको यो बारीसँग त्यति अनुकूल यहाँ देखिँदैन। तपाईँहरूले देख्न सक्नुहुन्छ। यति अग्लो अग्लो छ यहाँनिर, हेर्नुहोस्। भोलिको दिनमा किसानहरूले यहाँनिर खनजोत गर्नको लागि ट्र्याक्टर छिराउनु पर्यो भने यहाँनिर त्यति सम्भव देखिँदैन, हेर्नुहोस्। र भोलिको दिनमा यहाँ घरै बनाउनु पर्यो भने पनि यहाँ घर बनाउनेहरूले यो बाटोभन्दा यतापट्टि एक तला लाउने, डेढ तला लाउने खर्च चाहिँ यतै लाउनु पर्ने देखिन्छ। यस्तो धेरै ठाउँमा छ र कति ठाउँमा यो एजिङ गरिरहँदाखेरि विवादित पनि भइरहेका छन्, विवाद पनि भइरहेका छन्, जस्तो गैरी गाउँतिर हेर्नुभयो भने। र कति ठाउँमा एजिङ पनि नगरी र ड्रेन पनि नगरी कालोपत्रे पिचिङ गरिरहेको हामीले देखिरहेका छौँ। यो चाहिँ कति मापदण्डभित्र पर्दछ र कति जनताको सेवा अनुकूल पर्दछ र कति दीर्घकालीन हुन्छ भन्ने कुरा हो। मेरो प्रश्न चाहिँ त्यो हो। अनि सम्बन्धित निकायहरूले यो विषयमा पनि ध्यान आकर्षण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। हेर्नुहोस् यसरी अब यो एजिङ मात्रै गरिएको छ र यतापट्टि कुलो छैन। भोलि किसानहरूले यो साइडबाट कुलो लाउँदाखेरि यो एजिङ, यो वाल ढल्न सक्छ अनि त्यसको जिम्मेवारी चाहिँ को हुने भन्ने कुरा हो। र यो एजिङको यो वाल पनि त्यति भित्रबाट उठाइएको छैन, गहिरो खनेर उठाइएको छैन, माथि माथि नै राखिएको छ। भोलिको दिनमा यो वालहरू ढल्न सक्छ। किसानहरूले यहाँनिर खेतीको लागि पानी कुलो ल्याउँदाखेरि, त्यस कारणले गर्दाखेरि यो कतिको दीर्घकालीन हुन्छ भन्ने कुरो चाहिँ मुख्य प्रश्न हो। त्यस कारणले गर्दाखेरि सम्बन्धित निकायहरूले पनि यो कुराहरूलाई एकदमै बुझेर अनुसन्धान गरेर यो निर्माण गरिदिए एकदमै राम्रो हुने थियो। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यति अग्लो अग्लो वालहरू छ, जुन वालबाट चाहिँ यता भोलि किसान खेती गर्नेहरूले ट्र्याक्टर छिराउनु पर्यो खनजोतको लागि, त्यो सम्भव यहाँनिर रहँदैन। यति अग्लो अग्लो वालहरू उठाएर गरिएको छ। यो बनाउनु पर्छ, बनाउनु पर्थ्यो र बनाइएको छ, यो राम्रो कुरा हो। तर मापदण्ड अनि यसको दीर्घकालीन स्थायित्व कति रहन्छ भन्ने कुरो चाहिँ मुख्य चासोको विषय रहेको छ। त्यस कारणले गर्दाखेरि यो भिडियो बनाएको छु। सम्पूर्ण दर्शकहरूले यो भिडियो हेर्नुहोला र तपाईँहरूले आफ्नो प्रतिक्रिया राख्नुहोला र सम्बन्धित निकायहरूले पनि यो विषयसँग अलिकति तपाईँहरूले ध्यान आकर्षण गरिदिनुलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।